सङ्घर्ष गर्ने क्रममा एक्लै भइयो भनेर कहिल्यै नआत्तिनुहोस्। सफल भएर देखाउनुहोस्। सारा दुनियाँ पछि लाग्नेछन्। टाढाका नातेदार पनि नजिकका हुनेछन्। धन सबैको नहोला, तर निधन सबैको हुन्छ। त्यसैले बाँचुन्जेल म जस्तो कोही छैन भनेर घमण्ड नगर्नुहोस्। राम्रो काम निरन्तर गर्दै जानुहोस्। कसैले तपाईँको सम्मान गरोस् वा अपमान, तर ईश्वरले तपाईँको सम्मान अवश्य गर्नेछन्। जिन्दगीमा कहिले पनि आफ्नो तुलना अरूसँग नगर्नुहोस्, जसरी घाम र जुनको तुलना गर्न सकिँदैन, किनकि दुवै आफ्नो समयमा चम्किन्छन्। थुनेको पानी र सुनेको कुरामा बढी विश्वास नगर्नुहोस्, किनकि यी दुवैको भर पर्दा धोका हुन सक्छ। थुनेको पानी जति बेला पनि फुट्न सक्छ र सुनेको कुरा झुटो पनि हुन सक्छ। एक मिनेटमा जीवन नबदलिन पनि सक्छ, तर एक मिनेटमा लिएको निर्णयले तपाईँको पुरै जीवन बदलिदिन सक्छ। त्यसैले कुनै पनि निर्णय होसियारीपूर्वक लिनुहोस्। दुनियाँमा धेरैभन्दा धेरै चिज ठक्कर खाएर टुट्ने गर्छन्, तर सफलता मात्र एउटा यस्तो चिज हो जुन ठक्कर खाएर मात्र मिल्ने गर्छ। मात्र ठूलो मान्छे बन्न नखोज्नुहोस्, बरु असल मान्छे बन्ने प्रयास गर्नुहोस्। आज तिमी जे छौ त्यो तिम्रो हिजोको सोचको परिणाम हो र भोलि तिमी जे हुनेछौ त्यो तिम्रो आजको सोचको परिणाम हुनेछ। जति राम्रोसँग अरूको श्रीमतीसँग, अरूको आमा बुवासँग, अरूको बाल बच्चासँग बोल्नुहुन्छ, त्यति नै राम्रोसँग जुन दिन तपाईँ आफ्नो घर परिवारसँग बोल्न सुरु गर्नुहुन्छ, त्यो दिनबाट तपाईँको घर स्वर्ग हुनेछ। सपना भत्किन सक्छ, मन अतालिन सक्छ, वचन फेरिन सक्छ, विश्वास पनि टुट्न सक्छ, तर हरेस कहिल्यै नखानुहोस्। जिन्दगी फेरि मुस्कुराउन सक्छ। अहिलेसम्म हाम्रो फेसबुक पेजलाई लाइक गर्नुभएको छैन र युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया लाइक र सब्स्क्राइब गर्नुहोला र अपलोड भएको पोस्ट तथा भिडियोहरू तुरुन्तै हेरेर आफूलाई फ्रेस बनाउनुहोस्। धन्यवाद।